एउटा सवारी साधन 3-4 लाखको सवारी साधन किनिन्छ, तपाईँलाई हामीले इन्सुरेन्स बापत यति चाहिँ सपोर्ट गरेका छौँ, यति चाहिँ खर्च लाग्छ भनेर बाध्यात्मक हिसाबले चाहिँ त्यहाँ इन्सुरेन्स गराइन्छ।
एकदमै। हो
तपाईँको कहिलेकाहीँ साथीत्वको भावनाका कुराहरू हुन्छन्, कहिलेकाहीँ संस्थागत रूपमा संस्थाका भनौँ प्रोसेस म्याच्योर्डका कुराहरू हुन्छन् होइन। त्यो प्रक्रियाले पनि एक ठाउँबाट सवारी साधन खरिद गरिसकेपछि इन्सुरेन्स भनौँ नन लाइफ इन्सुरेन्स गराउनका लागि रुचि भएको व्यक्तिले पनि नपाउने बाध्यता के उहाँहरूले आफ्नो स्वार्थ लाभका लागि यसरी प्रक्रियामा अथवा बन्धनमा बाँध्न मिल्छ?
हो, त्यस्तो
तपाईँहरूको इन्सुरेन्सको नियम यही हो।
त्यस्तो गर्नु नहुने हो उहाँहरूले। हामीले के छ भने सबै बिमा कम्पनीहरू एउटै प्रकारका हुन्। कुनै पनि बिमा कम्पनीमा जुनसुकै कम्पनीमा गर्दाखेरि पनि सवारी साधनको मूल्य एउटै पर्छ, त्यहाँ चाहिँ निश्चित तिर्नुपर्ने प्रिमियम एउटै पर्छ सबै ठाउँमा, होइन? तपाईँले जहाँ गर्नुहुन्छ गर्नुहोस् भनेर हामीले हाम्रोमा पनि गर्नुहोस् भन्दैन हामी, तपाईँले जहाँ इच्छा लाग्छ त्यहीँ गर्नुहोस् भने हामीले भन्छ, तर उनीहरूले गर्न पाउँदैन।
तर इच्छा लागे अनुसार यहाँहरूले गर्न दिनुहुन्न, उनीहरूले होइन, तपाईँहरू पनि त त्यही के अरे इन्सुरेन्सभित्रको मेम्बर त हो नि।
हामीले होइन, अनि हामी त इन्सुरेन्सको के छ भने हामी कर्मचारी, त्यहाँको कर्मचारी भएको हुनाले अब हाम्रो पनि निश्चित टार्गेट हुन्छ, यति बिमा गर्नुपर्छ भन्ने कम्पनीले दिएको हुन्छ हामीलाई। हामी त मार्केटिङ कर्मचारी हो नि त, एकदमै त्यो टार्गेट पुरा गर्नको लागि
टार्गेट पुगाएर आफ्नो चाहिँ क्याटेगोरी कम्प्लिट गरिसकेपछि नागरिकसँग तपाईँहरूको जवाफदेहिता रहेन।
हो, एकदमै हो, एकदमै होइन। हाम्रो टार्गेट पुरा गर्नको लागि हामी कसरी अब्बल बन्ने भन्ने कुरा त हामीले कम्पनीलाई हामी अब्बल भएको साबित गर्नको लागि पनि हामीले काम गर्नै पर्छ है।
कम्पनीलाई अब्बल बनाएको साबित गर्ने, तर चाहिँ सेवाग्राहीलाई साबित गर्नलाई तपाईँहरू एक्टिभ नहुने के?
होइन होइन, सेवाग्राहकलाई नै हामीले चाहिँ जति सपोर्ट गऱ्यौँ नि हामीले त्यति हामी अब्बल हुने हो कि।